सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ मधेस सरकार सम्बन्धी समाचारबाट। मधेस प्रदेशको सर्वदलीय प्रतिनिधि मण्डलले प्रहरी समायोजन सहितका 6 बुँदे माग राखेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ज्ञापन पत्र बुझाएको छ। 30 दिनभित्र माग सम्बोधन नभए आन्दोलन गर्ने उनीहरूको चेतावनी छ। मुख्यमन्त्री सरोज कुमार यादवको नेतृत्वमा आएको मधेस प्रदेशको सर्वदलीय प्रतिनिधि मण्डलले बिहिबार प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको हो। टोलीले प्रहरी समायोजन ऐन अनुसार प्रहरी समायोजन गर्न र प्रमुख जिल्ला अधिकारीलाई प्रदेश सरकार मातहत आवश्यक निर्देशन र सहजीकरण गरिदिन आग्रह गरेको छ। संघीय निजामती सेवा ऐन बन्न नसक्दा प्रदेशले कर्मचारी घटाउन नसकेको भन्दै ज्ञापन पत्रमा प्रदेशमा खटिने सचिव प्रदेश सरकारको मातहतमा रहने र स्थानीय तहहरूमा खटिने प्रशासकीय अधिकृतहरूलाई प्रदेश सरकार मातहतमा रहने गरी निजामती विधेयक तत्काल संसदबाट पास गर्न माग गरिएको छ। प्रधानमन्त्री प्रचण्डलाई बुझाएको ज्ञापन पत्रमा भनिएको छ, तत्काल पारित हुन नसक्ने अवस्था भए नागरिकको प्रभावकारी सेवा पाउने अधिकारलाई ध्यानमा राख्दै तत्कालको आवश्यकतालाई सम्बोधन गर्न अध्यादेश मार्फत भए पनि तदनुरूप सम्बोधनको लागि ध्यान आकर्षण गराउँदैछौँ। मधेसको सर्वदलीय प्रतिनिधि मण्डलले मूल्य अभिवृद्धि कर र अन्तशुल्क करबाट उठेका राजस्व बाँडफाँड पुनरावलोकन गर्न माग समेत गरेको छ। अहिले संघीय सरकारलाई 70% र प्रदेश तथा स्थानीय तहलाई 15-15% बाँडफाँड हुने गरेको छ। यसलाई पुनरावलोकन गरी संघीय सरकारले 50%, प्रदेश सरकारलाई 30% र स्थानीय सरकारलाई 20% गर्ने गरी कानुनमा संशोधन गर्नुपर्ने मधेस प्रदेशको माग छ। 6 बुँदे माग समावेश ज्ञापन पत्रको अन्त्यमा 30 दिनमा माग सम्बोधन नभए आन्दोलन गर्ने चेतावनी दिएको छ। भेटमा प्रधानमन्त्री प्रचण्डले भने माग सम्बोधन गर्ने प्रयास गर्ने आश्वासन दिएका छन्। आफूहरूको मागप्रति प्रधानमन्त्री सकारात्मक रहेको भन्दै भेटमा सहभागी मधेस प्रदेश माओवादी संसदीय दलका नेता भरत शाहले भने तपाईहरूले आफ्नो अधिकार खोज्न भएको हो, राजनीतिक सहमति नभएका कारण हुन सकेको छैन, चाँडै सम्बोधन गर्न प्रयास गर्छु भन्नुभएको छ। समग्र मिथिला र मैथिलीका विषयमा वृहत जानकारी प्रदान गर्दै आएको मैथिली विकिपिडियाको नवौं वार्षिक उत्सव जनकपुर धाममा मनाएको छ। जनकपुर धामको रामानन्द चोकमा केक काटेर तथा मैनबत्ती प्रज्वलन गरी वार्षिक उत्सव मनाएको छ। विकिपिडियाको सञ्चालक अविनाश झाले विकिपिडियाको समग्रता र विस्तारका लागि सबैसँग सहकार्यको अपेक्षा गरेको बताए। उनले मिथिला र मैथिली क्षेत्रमा कार्यरत अभियानहरूको समन्वयमा अझै प्रभावकारी नतिजा र सूचना मिथिला बारे पस्किन सकिने बताउँदै सबैले सहयोग गर्नुपर्ने बताए।
भइए गेलै, लेकिन हम सब पैसा आग्रह की अपन खास संचालक से अहाँके जे एकटा बृहत एकटा कार्यक्रम करू, गोष्ठी करू अहाँके, जाहिमे सब कोइके पूरा मालूम होइ। आ ये बृहत मैथिली सम्बन्धी अहाँके वास्तवमे कहबै तऽ मैथिलीके जे कार्यक्रम होइ छै ने डिजिटल मीडियामे एको माने पहुँच बहुत कम छै अहाँके, पहुँचे नहि छै अहाँके। तऽ सब कार्यक्रम सबके सब चीजके अहाँके पहुँच केना हेतै अहाँके, तऽ ओहिके सबके समेटके अहाँके एकरा माने विभिन्न अहाँके सब राखे जतेक कार्यक्रम सब होइ छै एहि क्षेत्रमे अहाँके सबके ओहिमे रखाइ अहाँके। कोनो महोत्सव भेलै अहाँके, कोनो कार्यक्रम सब भेलै तऽ एहिमे राखिके लोकके सबके जानकारी होइ जे फलाना फलाना ई कार्यक्रम भेलै अहाँके, ओ सब जानकारी सब आदमीके होबऽके चाही। एहि क्षेत्रमे हमसब कार्यक्रम बहुत करै छी, लेकिन की होइ छै कि कार्यक्रम सीमित भऽ जाइ छै अहाँके, माने जनकपुर जनकपुर सीमित भऽ गेल अहाँके, अन्तर्राष्ट्रीय स्तरमे अहाँके मालूम नहि होइ छै। हमरा लगै कि एहि सबके माध्यमसँ एहि कार्यक्रम सबके अहाँके अन्तर्राष्ट्रीय स्तरमे मालूम होइ अहाँके, से एकदम एकदम जरूरी छै अहाँके। एहि क्षेत्रमे अहाँके लाइक मानू सम्पूर्ण आदमीके हम तऽ छी बहुत बेसी अहाँके बधाईके पात्र छी जे कमसँ कम कोइ आदमी हिम्मत कैली अहाँके, है ने। एहिमे बहुत किसिमके अहाँ सबके संघर्षो करऽ पड़ै, जे एहिके सहयोगके जे जरूरी पड़तै हमसब सहयोग करऽ लागि पूरा तैयारी छी। जहिया खोजब जाहि हिसाबसँ खोजब अहाँके ओहि हमसब सहयोग करब। यहाँ सबके कोनो जगहोके जरूरी होइ तऽ बहुत जल्दी हमरा सबके भवनो बनि रहल छै अहाँके, है ने, मैथिली विकास कोषके। बुझलियै नहि, हम देबै अहाँके, हमसब अहाँके ओहिमे हमरा सबके संचार क्षेत्र अहाँके रिपोर्टिंग स्टूडियो सेहो छै, यदि अहाँ सब करऽ चाहब मैथिली क्षेत्रमे अहाँके, तऽ हम सब जगहके सेहो उपलब्ध करबायब अहाँके। एहिमे छै जगह लगायत आओर चीज सबके सेहो। एहिमे बेसीमे ध्यान की देबऽके छै जे मैथिलीके हरेक कार्यक्रमके अहाँ सब मने पूरा ओकरा लैयौ, अहाँके आम जनतामे, आम मेला मने आम व्यक्तिमे अहाँके पहुँचमे लाबऽ पड़लै अहाँके।
मैथिली विकास कोषका अध्यक्ष जीवनाथ चौधरीले विकिपीडिया सञ्चालनका लागि आफूले मैथिली विकास कोषको भवनमै स्थान सुरक्षित गरिदिने भन्दै यस माध्यमबाट मिथिला र मैथिलीको हरेक गतिविधि इन्टरनेटमा सुरक्षित र सार्वजनिकका लागि प्रयत्न गर्न आग्रह गरे। सो अवसरमा विकिपिडियाका जनकपुरधाम स्थित अगुवा पत्रकार ध्रुव झा, कांग्रेस नेता कृष्ण सिंह, वरिष्ठ पत्रकार सुजीत झा, युवा अगुवा सरोज मिश्र, गुड्डू पाण्डे सहितको उपस्थिति थियो। महोत्तरीबाट 2 दिनदेखि बेपत्ता भएका 5 जना किशोरी आज बिहिबार धनुषाको ढल्केबरमा फेला परेका छन्। मंगलबारदेखि महोत्तरीको औरी गाउँबाट 5 जना किशोरी बेपत्ता भएका थिए। उनीहरूलाई आज बिहान बाहिर जान लागेका बेला स्थानीयले घेरेर प्रहरीलाई बोलाएर जिम्मा लगाएका छन्। फेला परेका 5 किशोरीलाई इलाका प्रहरी कार्यालय ढल्केबरमा राखिएको छ भने उनीहरूको अभिभावक बोलाएर जिम्मा लगाइने तयारी भइरहेको इलाका प्रहरी कार्यालय ढल्केबरका प्रहरी निरीक्षक राजकिशोर शाहले बताए। महोत्तरीको औरी नगरपालिका वडा नम्बर 2 की 16 वर्षीय बसन्ती सदा, 16 वर्षीय प्रतिमा सदा, 18 वर्षीय सङ्गीता सदा, 15 वर्षीय राजन सदा र 20 वर्षीय रुबी सदा 81 2 दिन अघिदेखि नै सामूहिक रूपमै सम्पर्कविहीन भएका थिए। प्रहरीले हत्या आरोपमा एकजनालाई पक्राउ गरेको छ। पर्साको पर्सागढी नगरपालिका 4 हरदासपुर टोल बस्ने 58 वर्षीय राजेन्द्र रामको कुटपिट गरी हत्या गरेको अभियोगमा सोही ठाउँको 50 वर्षीय आशा चौधरीलाई प्रहरीले पक्राउ गरेको छ। सोमबार साँझ मादक पदार्थ सेवन गरी उनीहरूबीच कुटपिट तथा झैझगडा हुँदा गम्भीर घाइते भएका उनको एलएस न्युरो अस्पतालमा उपचारको क्रममा बुधबार साँझ मृत्यु भएको हो। घटना सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएका छन्। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को ग्रेड वृद्धि पूरक परीक्षा नतिजा सार्वजनिक गरेको छ। परीक्षा बोर्डले बिहिबार नतिजा सार्वजनिक गरेको छ। परीक्षा बोर्डको अनुसार कुल 1,17,882 जना विद्यार्थी परीक्षामा सहभागी थिए, जसमध्ये 88,947 अर्थात् 75.45% विद्यार्थीले ग्रेड प्राप्त गरेका छन्। 15 जनाको परीक्षा रद्द गरिएको छ। परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले 2080 साल असोज 9 र 10 गते ग्रेड वृद्धि परीक्षा सञ्चालन गरेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट मार्फत युवा वैज्ञानिक अनुसन्धान सहयोग कार्यक्रम सञ्चालनमा ल्याएको बताउनु भएको छ। नास्टको 46औं प्रज्ञा सभामा सम्बोधन गर्दै आज प्रधानमन्त्री प्रचण्डले नेपाली युवाहरूको अनुसन्धान क्षमता विकासका लागि अनुकूल वातावरण निर्माणका लागि चालु आर्थिक वर्षदेखि यो कार्यक्रम सञ्चालनमा ल्याएको बताउनु भएको हो। आजको युग विज्ञान, प्रविधि र नवप्रवर्तनको हो। देशलाई समुन्नत बनाउन, आर्थिक विकास निमित्त उत्पादनसँग जोड्न र नागरिकको जीवनस्तर उकास्न नवप्रवर्तन एवं नवीनतम प्रविधिको महत्त्वपूर्ण भूमिका रहन्छ भने उहाँले आफू पनि विज्ञानको विद्यार्थी भएको नाताले विज्ञान तथा प्रविधिका क्षेत्रमा नेपाली वैज्ञानिक प्रविधिज्ञहरूको क्षमता र योगदानबारे अनभिज्ञ नरहेको बताउनुभयो। नवप्रवर्तनलाई प्राथमिकता दिई स्वदेशी प्रविधिको विकासमा धेरै काम गर्न सके पनि अभिलेखीकरण गर्न र त्यसैका लागि केन्द्रित प्रयोगशाला स्थापनाका लागि गरेको प्रयास अनुकरणीय रहेको उहाँको भनाइ थियो। उहाँले विज्ञान प्रविधिलाई प्रदेश स्तरमा प्रवर्धन गर्न नास्टबाट सबै प्रदेशमा विशिष्टीकृत अनुसन्धान केन्द्र स्थापना गर्ने कार्य प्रारम्भ भइसकेको बताउँदै विज्ञान तथा प्रविधिलाई प्रदेशको आवश्यकता बमोजिमको विकासमा थप मद्दत पुग्न आशा गर्न सक्ने धारणा व्यक्त गर्नुभयो।
कर्मचारीको वृत्ति विकास, पूर्वाधारको निर्माण, प्रयोगशालालाई जीवन्त गराउनुपर्ने दायित्व राष्ट्रिय आवश्यकता अनुसार तपाईहरूको क्षमता विकासमा यथेष्ट ध्यान जाने छ भने विश्वास नेपाल सरकारले राखेको छ। उहाँले भन्नुभयो, प्रधानमन्त्रीले 40 वर्षमा जम्मा जम्मी 4 अर्ब रुपैयाँको बजेटबाट गरिएको विज्ञान प्रविधि र प्रवर्धनात्मक कार्यहरू प्रशंसनीय भएको तर पर्याप्त नभएको उल्लेख गर्दै राज्यको ध्यान अझै विज्ञान र प्रविधिमा केन्द्रित हुन नसकेको स्वीकार गर्नुभयो। नेपालले अहिलेको परिप्रेक्ष्यमा विज्ञान प्रविधिको विषय विधामा बढी जोड दिनुपर्ने उहाँले बताउनुभयो। यसको स्पष्ट अवधारणा पत्र भएमा सहकार्य लागि उचित पहल नेपाल सरकारले गर्ने विश्वास दिलाउँदै उहाँले वैज्ञानिकहरूले देशको आवश्यकतालाई समेट्ने खालका परियोजना प्रस्तावहरू तयार गर्न जागरुक हुन आग्रह गर्नुभयो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पश्चिम नेपालको जाजरकोट र रुकुम पश्चिममा भूकम्प पीडितहरूले राहत नपाएको भन्दै तत्काल राहत उपलब्ध गराउन सरकारलाई आग्रह गरेका छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले सरकारले एकद्वारा प्रणालीबाट उद्धार र सेवा कार्य गर्ने भने पनि राहत वितरणमा ढिलासुस्ती भइरहेको भन्दै सरकारको आलोचना गरे। उनले महिला, वृद्ध वृद्धा र बालबालिकाले राहत तथा खानपिन नपाएको भन्दै त्यसतर्फ सचेत रहन आग्रह गरे। उनले सुत्केरी महिलाले त्रिपालसम्म नपाएको गुनासो आइरहेको भन्दै सरकार गम्भीर बन्नुपर्नेमा जोड दिए। उनले राहत वितरणमा सरकारले देखाएको ढिलासुस्ती आपत्तिजनक रहेको बताए। उनले भने, पश्चिम नेपालमा भूकम्पको दर्दनाक अवस्था छ। यसले सिङ्गो देशलाई अत्यन्त पाठ सिकाएको छ। त्यहाँ जुन प्रकारको जनधनको क्षति भएको छ, एक हप्ता पुग्न लागेको छ। सरकारले जुन एकद्वारा प्रणालीबाट त्यहाँ उद्धार र सेवा कार्य गर्ने भनेको छ, तर आजसम्म पनि सामान्य भन्दा सामान्य सुत्केरीले पनि पालसम्म पाएका छैनन्। यो यदि सत्य हो भने दर्दनाक कुरा हो, दुःखद कुरा हो। सरकार किन ढिला भइरहेको छ? यस्तो इमर्जेन्सी कुरामा सरकारले जुन प्रकारको ढिलाइ गरेको छ, यो अत्यन्त आपत्तिजनक कुरा छ। पूर्व प्रधानमन्त्री खनालले नेपाल भूकम्पको जोखिममा रहेको उल्लेख गर्दै सरकारले आवश्यक पूर्व योजनाका कार्यक्रम अघि बढाउनु पर्नेमा जोड दिए। प्रधानमन्त्री सहित मन्त्रीहरूको एक महिनाको तलब जाजरकोट र रुकुम पश्चिम भूकम्प पीडितलाई दिन निर्णय गरेको छ। बिहिबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले उक्त निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले बताएकी छन्। उनले इन्धनमा लगाउँदै आएको पूर्वाधार शुल्क मध्ये 5 रुपैयाँ प्रति लिटर बुढी गण्डकी जलविद्युतीय आयोजनाका लागि उपलब्ध गराउने व्यवस्था गर्ने निर्णय गरेको बताइन्। मन्त्री शर्माले नेपाल सरकारले नेपाल विद्युतीय प्राधिकरण मार्फत कर्णाली चिसापानी जलविद्युतीय आयोजनाको अध्ययन अघि बढाउने पनि बताइन्। सरकारले मोरङको विराटनगर, काठमाडौँको मूलपानी र चितवनको भरतपुर क्रिकेट रङशालालाई राष्ट्रिय गौरव आयोजनाको रूपमा अघि बढाउन व्यवस्था मिलाउने निर्णय गरेको छ। त्यसैगरी निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणका सम्बन्धमा सुझाव दिन गठित विज्ञ समूहको प्रतिवेदन कार्यान्वयनका लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिने निर्णय गरेको मन्त्री शर्माले जानकारी दिइन्। उनले पोर्तुगलमा नेपाली राजदूतवास स्थापना गरी सनिल नेपाललाई राजदूत नियुक्त सरकारले निर्णय गरेको जानकारी दिइन्। उनले मन्त्रिपरिषद विधेयक समितिबाट पेश भएको सामाजिक सञ्जाल सञ्चालन निर्देशिका 2080 परिमार्जनसहित स्वीकृत गरेको बताइन्। मन्त्री शर्माले भनिन्, प्रधानमन्त्री लगायत सबै मन्त्रीहरूले भूकम्प पीडितका लागि एक महिनाको पारिश्रमिक दिने निर्णय गरेको छ। विकास निर्माणको सन्दर्भमा इन्धनमा लगाउँदै आएको पूर्वाधार शुल्कमध्ये 5 रुपैयाँ प्रति लिटर कालीगण्डकी जलविद्युतीय आयोजनाको लागि उपलब्ध गराउने व्यवस्था गर्नेछ। पोर्तुगलमा नेपाली राजदूतवास स्थापना गरी सुनिल नेपाललाई राजदूत नियुक्त गर्ने निर्णय भएको छ। मन्त्री शर्माले मन्त्रिपरिषद विधेयक समितिबाट पेश भएको राष्ट्रिय व्यावसायिक तथा सिप विकास तालिम प्रतिष्ठान गठन गरी गठन तथा सञ्चालन आदेश 2080 परिमार्जन सहित राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठान विकास समिति गठन आदेश 2080 स्वीकृत गरेको उल्लेख गरिन्। आर्थिक समाचार। साल्ट ट्रेडिङ कर्पोरेसनले खुद्रा किराना पसलेलाई बिक्रीका लागि प्रदान गर्दै आएको चिनीको कोटा बढाएको छ। कर्पोरेसनले गएको मंगलबारदेखि उनीहरूलाई व्यवसाय दर्ता प्रमाणपत्रका आधारमा प्रति पसल 10 बोराबाट 20 बोरा पुर्याएको हो। प्रति बोरा चिनीको मात्रा 50 केजी हुन्छन्। कर्पोरेसनको व्यवस्थापक ब्रजेश झाका अनुसार अहिलेसम्म 450 भन्दा बढी खुद्रा पसलले 5000 बोराभन्दा बढी चिनी बिक्रीका लागि कर्पोरेसनबाट लगिसकेका छन्। उहाँले भन्नुभयो, काठमाडौँ उपत्यकासहित अन्यत्रका खुद्रा किराना पसलेले कर्पोरेसनबाट चिनी लिन सक्छन्। उहाँका अनुसार सरकारले नै निर्धारण गरी दिएको प्रति केजी 112 रुपैयाँ 50 पैसामा खुद्रा बिक्रीकर्तालाई चिनी बिक्री गरेको हो। कर्पोरेसनले चाडबाड लक्षित सहुलियत दरको चिनी प्रति केजी 97 रुपैयाँमा प्रति व्यक्ति 2 केजीका दरले बिक्री गर्दै आएको छ। सरकारले नियन्त्रणमा लिएको 700 क्विन्टल चिनी नै कर्पोरेसनले सहुलियत दरमा बिक्री वितरण गरिराखेको हो। दशैं, तिहार, छठ जस्ता मुख्य चाडबाडमा देशभर 35,000 रुपैयाँ मेट्रिक टन चिनी खपत हुने गरेको आँकडा छ। तर सरकारले समन्वयकारी भूमिका निर्वाह गर्न नसक्दा पर्वका समयमा आम उपभोक्ताले सधैँ चिनीको समस्या भोग्दै आउने गर्दछन्। सरकारले कर्पोरेसनलाई भारतसँग G2G मार्फत 10,000 मेट्रिक टन चिनी आपूर्तिका लागि अनुमति दिएको थियो। तर भारत सरकारले केही महिना अगाडि चिनी निर्यातमा परिमाणात्मक बन्देज लगाएपछि आयात रोकिएको छ। कर्पोरेसनले चिनी बिक्री वितरणलाई सहज बनाउन उच्च प्राथमिकता दिएको व्यवस्थापक झाले बताउनुभयो। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। म चाँदनी बिदा चाहन्छु। नमस्कार।